उखान टुक्काको मिश्रण गर्दै चर्को भाषण गर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक जीवनचक्रमा ओराली लागेको मृगलाई बाछोले पनि लखेट्छ भन्ने उखान चरितार्थ हुन थालेको छ। झन्डै दुई तिहाई समर्थनको बलमा शक्तिशाली बनेर प्रधानमन्त्रीको कुर्सीमा विराजमान भएका ओली गत भदौमा भएको जेएनजी आन्दोलनका कारण सत्ताबाट बाहिरिनु परेको थियो। त्यसपछि फेरि प्रधानमन्त्री हुने लालसा पालेर फागुन 21 को चुनावमा होमिएका ओलीलाई उनकै निर्वाचन क्षेत्र झापा 5 ले हारको ऐना देखाइदिएको थियो। यसरी एकपछि अर्को गर्दै अनेक हन्डर र ठक्कर खाइरहेका ओलीलाई ओराली लागेको मृगलाई बाछोले पनि लखेट्छ भने जस्तै फेरि अर्को सङ्कटले घेर्न थालेको छ। फागुन 21 गतेको चुनाव हार्नुको सबै दोष थोपर्दै ओलीको नेतृत्वमाथि नैतिकताको प्रश्न जोडतोडले उठ्न थालेको छ, त्यो पनि उनकै पार्टी एमाले भित्र। कुनै बेला एमाले भित्र ओलीको विरुद्धमा कुनै पनि नेताले चुइक्क समेत बोल्न सक्दैनथे। ओली विरुद्धमा बोल्नेहरूले कि त माधव नेपालको जस्तै फरक पार्टी खोल्नु पर्थ्यो कि त भीम रावल र घनश्याम भूषाल जस्तै पार्टीबाट लखेटिनु पर्ने अवस्था थियो। तर अहिले भने ओलीको नेतृत्व शैलीमाथि प्रश्न उठाउनेहरूको आवाज एमाले भित्रै झन झन ठूलो बन्न थालेको छ। अहिले एमाले भित्रका प्रभावशाली नेताहरू नै कार्यशैली परिवर्तन गर्नुपर्ने तर्कसहित नेतृत्व परिवर्तनको मुद्दालाई झन झन पेचिलो बनाउन थालेका छन्। चुनाव अघि भएको पार्टीको महाधिवेशनमा महासचिवमा पराजित भएका सुरेन्द्र पाण्डेले निकै रोचक ढङ्गले पार्टीभित्र परिवर्तन अपरिहार्य रहेको विश्लेषण गरेका छन्।
पहिला 3-4 बसमा आउँथे रे एमालेहरू, कम्युनिस्टहरू नेकपामा 3-4। त्यसपछि एउटा बसमा आयो अरे 78मा आइपुगेपछि अहिले चाहिँ माइक्रोमा भयो अरे, अब अर्कोचोटि स्कुटीमा आउँछ अरे। यदि हामीले ठिक बाटो लिएनौँ भने त त्यही होला नि यात्रा। 174 चढ्नलाई 4-5वटै बस चाहिन्थ्यो, 78लाई एउटा गाडीले पुग्यो होला अलिक ठुलो बसले। अब अहिले यहाँ आइपुग्दाखेरि एउटा माइक्रोले चप पुग्ने भयो, अर्कोचोटि के हुन्छ?
नेपालमा यसअघि भएका चुनावमा एमाले आफूलाई ठूलो दलको सूचीभित्र कहिले पहिलो कहिले दोस्रो बनाउँदै आएको थियो, तर यसपटक भने एमाले तेस्रो स्थानमा खुम्चिनु पर्यो, जसका कारण एमालेका नेता तथा कार्यकर्ताहरू निराश देखिएका छन्। नेता तथा कार्यकर्ताहरूको गिरेको मनोबललाई उभो लगाउने बेलामा एमाले भित्र नेतृत्व र कार्यशैली परिवर्तनको मुद्दा उठेको हो। एमालेको प्रतिस्पर्धी पार्टी काङ्ग्रेसमा अहिले विशेष महाधिवेशनबाट आएको नयाँ नेतृत्व छ। एमाले भित्र भने उही पुरानो नेतृत्वले अड्डा जमाएर बसेको छ।
सामयिक बदल्नु पर्ने ठाउँमा सामयिक बदल्नु र व्यक्तिले गर्नुपर्ने कमजोरीको कुरा पनि त्यहाँ व्यक्ति नै जवाफदेही हुनुपर्छ। यदि त्यसो गरेनौँ भने हामी करेक्सनको ठाउँमा पुग्दैन, पुग्नै सक्दैन। किनभने हामी प्रब्लमको चुरोमै पुगेनौँ भने समस्या कसरी सल्भ हुन्छ? हुन सक्दैन। त्यस कारणले यसमा हामीले नयाँ हिसाबले सोचौँ भन्छु।
चुनावमा लज्जास्पद हार बेहोरेपछि एमाले अध्यक्ष ओली मौन देखिन्छन्। यसपटक उनी लगत्तै प्रतिक्रिया दिइहाल्ने पक्षमा देखिएका छैनन्, तर पार्टीभित्र भने अब नेतृत्वबाट ओलीले बिदा लिनुपर्ने आवाज उठ्न थालेको छ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।